नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदा चाहिँ नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 29.86 अङ्क साथै 1.10%ले बढेर 2727.91 बिन्दुमा आएर अडिएको हामीले देख्न सक्छौँ। आज 10 अर्ब बराबरको 10 अर्बभन्दा बढीको कारोबार भएको छ भने आज 1,80,81,168 किता सेयरहरू कारोबारमा आएका छन् भने 166वटा कम्पनी बढेको छ भने 74वटा कम्पनी घटेको हामीले देख्छौँ भने आजको 4वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। ती कम्पनीहरू कुन कुन हुन्? एचपिसी, टिपिसी, युएएल, युएनएल लगायतका कम्पनीहरू आज कुनै परिवर्तन भएन, आज यत्रो बढ्दा पनि 29 अङ्क बढ्दा पनि। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो विन नेपाल लघु वित्तीय संस्था सर्किट हानेको अवस्था देख्छौँ। जिएलबिएसएल यसले पनि सर्किट हानेको देख्छौँ। कुथली बुकरी स्मल हाइड्रो पावर कम्पनीले पनि सर्किट हानेको देख्छौँ भने एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड यसले पनि सर्किट हानेको देख्छौँ भने जिएमएलआई गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यसले पनि सर्किट हानेको हामीले आज बजारमा देख्न सक्छौँ। यसै गरी आजको टप लुजर्समा हेर्छौँ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो कुमारी सबल योजना, CFCL, central finance, GRDBL, green development bank, best finance company लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा एनआरआइसी, सिएचडिसी, एनआरएन, आरएलएफएल, युएमआरएच परेको छ भने आज टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा केबिएल, निफ्रा, आरएलएफएल, एनआरआइसी, एचआइडिसिएल परेका छन् भने आज टप ट्रान्जेक्सनको कारोबार कम्पनी मध्येमा आरएफएल, पिएफएल, एचआरएल, एनएफएस, एनआरआइसी लगायतका कम्पनीहरू परेका छन् है। यसरी आजको इन्डेक्सलाई सब इन्डेक्स र इन्डेक्सलाई पनि हेरौँ। सब इन्डेक्स सबैभन्दा पहिले इन्डेक्सको हेरौँ। इन्डेक्स हेर्छौँ भने सबै इन्डेक्सहरू हरियो भएको देख्छौँ भने सब इन्डेक्सहरूमा फाइनेन्स, हाइड्रो पावर र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरूमा हरियो पत्तीको देख्छौँ भने आज ब्याङ्किङ इन्डेक्सले चाहिँ अत्याधिक मात्रामा बढोत्तरी लिएको देख्छौँ। ब्याङ्किङ र ट्रेडिङले पहिलो ट्रेडिङमा रहेको छ 2.43 अङ्कले बढेको छ others index, trading and others index र त्यसपछि ब्याङ्किङ बढेको अवस्था छ। अदर्स र ब्याङ्किङ इन्डेक्स आज अत्याधिक मात्रामा बढेका छन् भने अरू सबै लगभग दुईवटा कम्पनी, तिनवटा कम्पनी भनौँ न घटेको हामीले देख्छौँ। त्यसै गरी बजारको समरी पनि हेरौँ। आज 10 अर्ब 4 करोड 96 लाख 54,832.46 किता सेयरहरू कारोबारमा आएका छन् भने 1,80,81,168 किता सेयरहरू कारोबारमा आएका छन् भने 1,02,861 पटकको कारोबारमा 302वटा स्क्रिप्ट्सहरू आज कारोबारमा आएका छन् भने 45 खर्ब 28 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन आजको बजारमा रहेको छ भने टोटल फ्लट मार्केट क्यापिटलाइजेसन आज 15 खर्ब 18 अर्बको आज यति फ्लट मार्केट क्यापिटलाइजेसन भएको हामीले बजारमा देख्छौँ है। यसै गरी यो तर अपडेटको कुरा, आजको नेप्सेलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ त चार्टबाट एनालिसिस गर्छौँ भने दुवै टाइम फ्रेममा पहिलो टाइम फ्रेम रहेको छ यो डेली टाइम फ्रेम रहेको छ र दोस्रो टाइम फ्रेम रहेको छ यो आवरली टाइम फ्रेम पनि हेरौँ। सबैभन्दा पहिले आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा हेर्छौँ भने आजको बजारमा यसरी देख्न सक्नुहुन्छ, आज यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। पहिला बजारको यो देख्न सक्नुहुन्छ, यो यहाँबाट यसरी एउटा स्विङ दिएको थियो यहाँसम्म, यो स्विङले फेरि यहाँ तलतिर लो बनाएको थियो, यो लो बनाएर अहिलेको अवस्थामा के गर्यो, यहाँ यसरी हाई हाई बनाएको थियो, यो हाई बनाएको थियो र यो हाईलाई ब्रेकआउट गरेर ब्रेकआउट स्ट्रक्चर गरेर माथितिर गइसकेको हामीले लगभग हिजोको बजारबाट हामीले देख्न सक्छौँ है। आजको बजारमा विशेष हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो पुरानो ट्रेन्ड लाइन, यो लोलाई खिचेको त ट्रेन्ड लाइनलाई यसलाई ब्रेकआउट गरेर माथितिर गइसकेको छ। र आज हामीले हेर्छौँ भने आज फागुन 17 गतेको यसरी हेर्छौँ भने यसरी क्यान्डलले यो बढेकै बढ्दै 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 अन्त्यमा आएर चाहिँ हल्का एउटा करेक्सन फेस गरेको हामीले देख्छौँ। अब भोलिका दिनमा अब यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फेरि माथितिर जानुपर्ने हुन्छ। अब यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर तलतिर आयो भने त भन्न सकिन्न, तर यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर माथितिर जानुपर्ने हुन्छ है। यो ट्रेन्ड लाइनलाई हल्का एउटा रिटेस्ट गरेर यहाँबाट माथितिर गएर जानुपर्ने हुन्छ र यो अनि त्यसपछि यहाँ ठोकिएर बाउन्स ब्याक दिन पनि सक्छ। किनभनेपछि धेरै पटक बजारले के गरेको छ त यो एरियालाई पहिलो पटक यो एरियालाई ठोकिएर उयो गरेको छ, यसलाई ब्रेकआउट दिएको छैन। अब यसलाई पनि ब्रेकआउट भोलि यसलाई ब्रेकआउट दियो भने निश्चय पनि शुभ सङ्केत हुन्छ, किनकि यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ 2783 देखि लिएर यो 2780 देखि लिएर 2795 सम्मको यो स्ट्रङ रेसिस्टेन्ट लगेको थियो। कतिपटक 1 2 3 4 5 6 पटक ठोकेर आएको रेसिस्टेन्ट पर्खालतिर जाँदै गरेको अवस्था देख्छौँ बजारले। त्यस कारणले गर्दा पनि भोलिका दिनमा निश्चय पनि यसले यहाँबाट रिटेस्ट लिएर फेरि बाउन्स ब्याक दिएर यसलाई ब्रेकआउट दिएर यहाँसम्म ठोकेर फेरि यसलाई रिटेस्ट लिएर बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। भोलिको दिनमा चाहिँ हेरौँ अब के कस्तो आउँछ। भोलिको दिन भनेको एउटा बजारले 2700 को लगभग 2700 को मनोवैज्ञानिक पर्खाललाई लगभग यो स्ट्रङ रेसिस्टेन्ट जोनलाई सप्लाई जोनलाई ब्रेकआउट गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले भोलिको दिनमा डिसिजन देख्न सक्छौँ। किनकि भोलि अब यसले या त यहाँसम्म आएर आए त बनाउनु पर्ने हुन्छ, भोलि यहीँबाट तलतिर गयो भने चाहिँ बजारले चाहिँ निश्चय पनि अब यो माथितिर जाँदैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अनिवार्य रूपमा भोलि यो 2700 जुन रहेको छ यो स्ट्रङ रेसिस्टेन्स 2763को यसलाई ब्रेकआउट गर्नुपर्छ र यसलाई ब्रेकआउट गरेर यसले रिटेस्ट लिन खोज्छ र यसलाई रिटेस्ट लिएर फेरि यसले रिटेस्ट लिएर माथितिर गयो भने चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ भत्काउन पनि सक्छ है। यसरी अल टाइम फ्रेम यस्तो देखिन्छ भने डेली टाइम फ्रेममा यदि हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ बजारमा यहाँबाट एउटा स्विङ लिएर तलतिर आइसकेको थियो 3000बाट 3048बाट र 3048बाट लिँदाखेरि यहाँसम्म 2440बाट बाउन्स ब्याक दिएर यो देख्न सक्नुहुन्छ। यो तपाईँको 2630देखि लिएर 2600 2700 लगभग यो 2700 2800सम्ममा यसले यसरी कन्सोलिडेट भएको देख्थ्यो। तर त्यहाँबाट पनि यसलाई यसरी यहाँ ब्रेकआउट अफ स्ट्रक्चर गरेको थियो पहिला, अनि यहाँबाट के गर्यो फेरि बाउन्स ब्याक दिएर अहिलेको अवस्थामा हामी के देख्छौँ यहीदेखि माथि 2630देखि माथि सपोर्ट लिएर यसले बाउन्स ब्याक गरेको छ। र आजको दिनमा हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई हामीले यसरी खिच्छौँ भने यो ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ है। यो ट्रेन्ड लाइनलाई यसरी हेरौँ, यो ट्रेन्ड लाइनलाई हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि यसरी ब्रेकआउट गरेको हामीले देख्यौँ है। यसरी ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा अब ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ यो 2761बाट लिएर 2760 भनौँ न, सधैँ 2800को हाराहारीलाई यसले अहिले रिटेस्ट गर्न गइरहेको छ। किन भनेपछि यहाँसम्मको भोलिको दिनमा यसले यो 2763लाई ब्रेकआउट गर्नुपर्छ, 64लाई भनौँ न, 2764बाट अस्ति हायर बनाएर तल आएको थियो र यो हाईलाई नै यसले कुनै हालमा पनि भोलिको दिनमा चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब भोलिको दिनमा यसले यो हाईलाई ब्रेकआउट गरेन भने फेरि के हुन्छ त, यसले लोयर हाई बनाएको भन्ने कुरा हुन्छ, बजार यहीँबाट तलतिर ओह्रालो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि उकालो लाग्नका लागि पनि यसले के गर्नुपर्ने हुन्छ, यो हाईलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ कि सामान्यतः पनि यो 2764को हाईलाई ब्रेकआउट गरेर यसले माथितिरै सस्टेन गर्नुपर्ने हुन्छ बजारका दिन भोलिको दिन। त्यस कारणले गर्दाखेरि भोलि हामीले एउटा डिसिसन बजारमा बढ्ने माथितिर जाने कि तलतिर आउने भन्ने कुरा डिसिसन पनि हुनसक्छ भन्ने कुरा बजार भोलिको दिन हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यो देख्न सक्नुहुन्छ, यो ठुलो यो एउटा रहेको छ, यसलाई मैले यो ट्रेन लाइनबाट पनि देखाउन चाहन्छु यहाँहरूलाई। यसरी यो ट्रेन लाइनलाई चाहिँ भोलिका दिनमा अनिवार्य रूपमा यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई भोलिका दिनमा ब्रेकआउट गरेर माथितिरै सस्टेन हुनुपर्ने हुन्छ र केही रिटेस्ट लिएर फेरि रिटेस्ट लिने बित्तिकै यसले के गर्न सक्छ त, यो पर्खाल रहेको छ स्ट्रङ रेसिस्टेन्स जोन, जुन चाहिँ धेरै पटक ठोकिएर आएको छ। यहाँ एक पटक ठोकियो, दुई पटक, तिन पटक, चार पटक भइसक्यो। अब यो पटकमा चाहिँ निश्चय पनि यसलाई ब्रेकआउट गरेर यहाँबाट ठोकिने अवस्था यसरी सिर्जना भएको छ र यसले यहीँबाट रिटेस्ट लिएर यहीँबाट बाउन्स ब्याक दिन सक्छ, या त यसलाई ब्रेकआउट गरेर डाइरेक्टली यसलाई ब्रेकआउट गरिदियो भने भोलिका दिनमा हामीले भन्न सकिँदैन। तर भोलिका दिनमा चाहिँ योलाई चाहिँ 2761लाई चाहिँ यसले 2764लाई चाहिँ भनौँ न यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर हाई बनाउनका लागि पनि। अहिले हायर हाई बनाउन सकेन भने भोलि यहीँबाट तल आयो भने लोयर हाई बन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले तबसम्म फेरि हामीले चाहिँ यो बजार साइडवेज गयो र यही रेसिस्टेन्टमा चाहिँ हामी कुरिराख्नुपर्ने हुन्छ र यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर तलतिर गयो भने त ओह्रालो लाग्छ। अब यही रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथितिर गयो भने चाहिँ बजारले फेरि एउटा एग्रेसिभ रेली हामीले लिन सक्छौँ है। त्यस कारणले गर्दा भोलिका दिनमा चाहिँ यसले हायर हाई बनाउनका निमित्त यो 2700 कति रहेको छ, 2764को यो सपोर्ट रेसिस्टेन्ट जोनलाई चाहिँ यसले ब्रेकआउट दिनुपर्ने हुन्छ है। त्यसै गरी यसलाई इन्डिकेटरबाट पनि हेरौँ आज के कस्तो अवस्था आएको छ त। सबैभन्दा पहिले हेरौँ हामी सबै इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेर्नुभन्दा पहिले नि यसलाई फिबोनाचीबाट यो हाई तानेर हेरौँ यो के कस्तो अवस्था रहेछ, यो हाईबाट लिएर यो लोसम्मको के कस्तो अवस्था छ, सपोर्ट र रेसिस्टेन्स जोनलाई केलाउँ। फिबोनाचीबाट पनि हेरौँ यसलाई डेली टाइम फ्रेमलाई यसरी हेर्छौँ भने यो लोलाई हामीले यसरी हेर्छौँ भने फिबोनाचीबाट हेर्छौँ भने पनि अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको अवस्था देख्छौँ यो फिबोनाचीको यो ट्रेन्ड लाइनलाई। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गइसकेको छ र बजारले चाहिँ मैले हिजो पनि भन्दै आएको थिएँ फिबोनाचीको यो 0.38ले जोनबाट चाहिँ यसले ब्रेकआउट दिइसकेको अवस्था छ। अब 2726को एउटा रेजिस्टेन्स रहेको छ, 2743 र 0.78। निश्चय पनि यसले 0.78 गयो भने पक्का पनि यसले के गर्नेछ त, अघिल्लो हाईलाई चाहिँ ब्रेकआउट गर्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसको रेसिस्टेन्स जोन रहेको छ 0.2 रहेको छ, यो 0.2 रहेको छ र यो पनि रहेको छ यो 0.38, 0.38बाट चाहिँ आज बाउन्स ब्याक दिएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा अब फेरि यसले रिटेस्ट लिन नआउला, सकेसम्म यहीँबाट कन्टिन्यू गर्ला जस्तो देखिन्छ है। आजको यसरी हेर्दाखेरि केही इन्डिकेटरबाट पनि यसलाई मापन गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यसरी मिडल ब्यान्डदेखि माथितिर गइसकेको अवस्था देख्छौँ, यसरी तलतिर आएको थियो, मिडल ब्यान्डदेखि माथितिर गएको छुटेको अवस्था देख्छौँ। दुईवटा क्यान्डल बनाएको छ, यसरी माथितिर गएको छ, विक पनि बनाएको छ। आज विक लगभग हाई आज 2738सम्मको हाई एचिभ गरेको थियो र अब हामीलाई चाहिँ यो हाईलाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ 2764को। यसलाई हाई ब्रेकआउट गर्ने बित्तिकै नयाँ एउटा हाई बनाउनु पर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्ड र अप्पर ब्यान्डको मिडलमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट यस्तो रहेको छ भने आरएसआईबाट हेर्छौँ भने कस्तो अवस्था रहेको छ भन्ने कुरा हामीले यसरी बुझिन्छ भने आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्छौँ भने आरएसआईले पनि यसरी डाइभर्जन क्रिएट गर्दै माथितिर जाँदै गरेको अवस्था छ। यसरी मजाको एउटा डब्लु प्याटर्न बनाएर यहाँ देख्न सक्नुहुन्छ, यसरी माथितिर जाँदै गरेको अवस्था छ। 63मा पुगेको अवस्था देख्छौँ। आरएसआई यहाँबाट खसेको थियो, लगभग 65बाट खसेको थियो र डब्लु प्याटर्न बनाएको छ र डब्लु प्याटर्न बनाएर अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो हाईलाई चाहिँ जसरी भए पनि ब्रेकआउट गर्नुपर्ने देखिन्छ है। त्यसै गरी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर हामी हेर्छौँ भने यो एमएसिडी हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट पनि हामीले बजारलाई यसरी मापन गर्छौँ भने आजको दिनमा एमएसिडीबाट पनि यहाँ देख्न सक्नुहुन्छ लगभग बुलिस क्रसहरू गरिसकेको छ, हिस्टोग्राम पनि पोजिटिभ भइसकेको छ। त्यस कारणले गर्दाखेरि एमएसिडीबाट चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ। एकदम मजाको यसरी बुलिस क्रसओभर गरिसकेको छ, आएर ठ्याक्कै आएर टच नगरिकन यहीँबाट फर्केर गएको अवस्था हामीले देख्छौँ है। एमएसिडीबाट पनि एमएसिडी यस्तो देखिन्छ भने स्टोकेस्टिक आरएसआईबाट कस्तो देखिन्छ यो पनि हेरौँ। यसले स्टोकेस्टिक आरएसआईबाट हामी हेर्छौँ भने अहिले स्टोकेस्टिक आरएसआईले पनि ठ्याक्कै भर्खरैको भर्खरै लगभग बुलिस ब्रेकआउट दिएको देखिन्छ। यसले ब्रेकआउट गरेको अवस्था देख्छौँ, लगभग बुलिस क्रसओभर गरेको रहेछ, यसरी माथितिर गएको छ, 48मा आइसकेको अवस्था छ। अब आरएसआईको यात्रा भनेको यहाँसम्म हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा बजारले चाहिँ अब निरन्तर रूपमा चाहिँ माथितिरको यात्रा तय गर्नेछ भन्ने कुरा यसबाट पनि हामी बुझ्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने फेरि पनि केही बजारमा हेरौँ के कस्तो अवस्था आएको छ त, केही जानकारहरू के कस्तो भन्छन् त बजारमा हेरौँ। सबैभन्दा पहिले यो यसकै हेरौँ, यो बिचशालाबाट दोहोरो अङ्कले बढ्दै 2727 बिन्दुमा पुग्यो नेप्से, कारोबार 10 अर्ब माथि भएको भन्ने कुरा यहाँहरूले जानकारी दिएको छ भने आजको दिन जानकारहरूले के भनेका छन् त यही बुझौँ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, ब्याङ्किङ इन्डेक्सले बजारलाई सपोर्ट गरेकाले करेक्सन फेज लगभग सकिएको छ। ब्याङ्कहरूको ऋण लगानी बढ्नु, नयाँ गभर्नर आउने समय नजिकिनु जस्ता विषयले बजारमा सकारात्मक माहौल बनाएको छ यसरी भनेका छन् भने प्राविधिक रूपमा पनि बजारले higher high higher higher low निश्चित गरेकाले बजार 3000 बिन्दुसम्म पुग्न सक्ने उनले आकलन गरे। अर्का बजार जानकार निमानन्द कणेलले पनि सरकारको स्थायित्व बढ्दै जानु, नयाँ गभर्नरप्रति लगानीकर्ता आशावादी हुनु, मौद्रिक नीतिको समीक्षा सकारात्मक आउने अपेक्षाका कारण बजारले गति लिएको बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा बाहेक अन्य सबैमा हरियाली छायो। आज अन्य समूहमा सर्वाधिक वृद्धि देखियो। यो समूह आज 2.47% बढेर 2148.09 बिन्दुमा पुग्यो। भनेपछि अदर सेक्टरले आज अदर सेक्टर्स र ब्याङ्किङ सेक्टर्सले अत्यधिक मात्रामा बढेका छन् भन्ने कुरा यहाँहरूले जानकारी राख्छन् भनेपछि बजारका जानकारहरूले पनि भनेका छन् अब बजारले चाहिँ नयाँ यात्रा 3000को बिन्दुलाई क्रस गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। किनभनेपछि ब्याङ्कहरूको ऋण लगानी बढ्नु र नयाँ गभर्नर आउने समय नजिकिनु पनि लगभग बजारको लागि एउटा सकारात्मक माहौल हो भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ है।